बन्दा खाने दाखाले कत अमिलो अमिलो। हामी चाहिँ यहाँ अब काँक्रा खान आँटेको। यो काँक्रा चाहिँ फटाक्सीदेखि आएको हो।
फटाक्सीबाट ल्याएर माइली भाउजू पनि त्यहीँ छैन होइन भन्दै यत्रो दिएको थियो, मैले त्यही नै लिएर आएको काटेर।
फटाक्सी। को माइली भाउजू भनेको?
अब माइली भाउजू यहीँ छ। अँ खाउँ।
अमिलो र खोर्सानी होइन। अर्जुनले पनि हान्नु आँटेको छ यहाँ। हानिदेऊ भतिज।
हात फोहोर बनाइहालियो।
ओइ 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 हेर अनुहार।
हाम्रो त हात यस्तो छ, कसरी खाने?
म पनि खान्छु।
ए साँच्ची यो भन्दा यो राम्रो हुन्छ रहेछ नि त। कुन राम्रो दिएको रे?
ल खानु खानु।
खानुभन्दा अगाडि थुक्छ।
थुक्क कति भारी थुक दिएछ त। थोरै निस्केको भए पो रहेछ थुक पनि भाउजूको। नानीले चाहिँ मजाले खान्छ जे कुरा नि। दाजुले ढिँडो मजाले खाँदो रहेछन् फेरि।
त्यो पनि खाइसकेपछि
तितो नि मलाई मात्रै भयो कि भन्छु नि, यहाँ चाहिँ चुपचाप खान्छन् अरू चाहिँ।
सधैँ खाएको
अनि खाइदिनु खप्पै भाउजू, खान्नौ।
खाइसकेपछि तितो हुन्छ। मसला सिधाइसक्यो। आउँदैन रहेछ के।
ल खाऊ।
अलिक ए
ओ कति धेरै लगाएको यो खानु तपाईँले।
खोइ त चम्मेस।
S T U V W X Y Z.
अब
यता आउँदैन।
आज छुट्टिँदैन चिया त्यो।
घाम हो
लु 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 लु। कति चुट्यो? यति चुट्यो अहिले चाहिँ। यो चाहिँ फेरि हाम्रो संस्कार है, केही नलागोस् भनेर।
कति फुकाउँदै लाउँदै गरेको हो भन यसो
हेलो गुड मर्निङ नमस्ते, न्यू डे न्यू भ्लग। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। आज चाहिँ बिहान रातिदेखि पानी पर्यो। पानी परेर मौसम चाहिँ यस्तो छ। अनि आज बिहारको बिउ खेल्नुपर्ने, भोलि हाम्रो कोदो रोप्ने, त्यही भएर बिउ खेल्नुपर्ने। तर मौसम चाहिँ यस्तो छ, खतम खतम खालको। अलिकति धुम्मिएको भए बिउ खेल्नु सजिलो हुन्थ्यो। अब यस्तोमा त माटो फाल्दा फाल्दा हुन्छ, अनि माटो धेर भएर बोक्नु पनि गाह्रो हुन्छ। कोदोको बिउ उखाल्नुपर्ने हो खासमा चाहिँ। सो म अब उठेको, अनि अब चाहिँ गएर बिउ एकछिन उखाल्ने होला। के बत्ती पिलिक गरे हो कि मेरो आँखा हो। पापा चाहिँ बनाइसक्नुभयो? के भएछ?
कोही हाम्रोमा झर्दै नझर्ने यत्रो लुइसो झार झार पत्ता र ज्वरो के यत्रो लुइसो घोत्त पनि नहुने सबै फुकालेर बनाइदिएको।
कहाँ कहाँ?
त्यही दिनको जाने राम्रो।
ए अब चाहिँ पानी बनिसकेछ, खुसीको कुरो। अब
होइन त, आयो त, अब त पास भयो।
आयो आयो, कत्रो ठुलो पानी आयो।
मेरो कामै गर्न घाँस दिएपछि
के छ भतिज? मोटो भतिज?
यहाँ ल्याएर फुकाली ओरी सबै ल्याएर जोड जार गरेर लगेर जोड।
ए मम्मी हौ के छ?
बजेको के घरिघरि फोकर लाग्छ
ठिक भएन?
त्यो बत्तीको होइन, यताउता झ्याप्पै फर्क्यो फेरि झनै हुन्छ हौ।
आँखा कमजोर भयो होला हौ। अब आँखा एकचोटि चेकअप गराउनुपर्छ काठमाडौँ लगेर। अनि अब चाहिँ म बिउ खेल्न जाने, यस्तै मौसममा भयो भने के गर्नु त। भाउजूले उखाल्दै हुनुहुन्छ माथि गएर, मन जाने। अब चाहिँ म दाउरा चिर्दिनँ अरे, अनि मम्मीले दाउरा चिर्नु जाँदैछु। दाउरा चिरेर त्यसपछि माथि जाने हो। आज हाम्रो आलु खाजा पाक्दैछ। अनि के छ भतिज, खेल्दै बसेको? उता पानीले भिज्छ नि त, उता बस। भतिज चाहिँ अब स्कुल जाने हो यहाँ खाना खाएर। म चाहिँ एकछिन दाउरा चिर्छु, दाउरा ल्याउनु पर्छ फर्स्टमा।
परबाट।
यति पनि थिएन।
गएर उता चाउचाउ बनाउने ठाउँमा कम्प्लेन गर्नुपर्छ।
आमा छोरा फेरि खाऊ न यो आलु खाऊ, के हुँदैन।
किन यति मात्रै बनाएको चाउचाउ एक प्याकेटमा भनेर कम्प्लेन गर्नुपर्छ ल। मेरो दाँतमै हरायो भन्नु।
अचेलको चाउचाउ।
आलु खाऊ न छिटो।
नै
ए ताछेर पो दिनुपर्ने।
खोइ खोइ फुटाइदिउँ, फुटाउँ। टोक्न खोर्सानी सक्दैनस्
म त अहिलेसम्म गाँठे किन पो पर्खिरहेको भने ताछ्नु भनेर छ। छिटो खाऊ न भन्छु त। तातो आलु भनेको यही हो, खेल्छौ नि तातो आलु।
नि। खोइ
हौलालीलाई तातो आलु।
इन्डो
ए भिडियोमा मजाले निस्क्यो तातो त मोटो
ल
थोरै थोरै खान्छ नि, जेब्बा हाल, अलि निस्कियोस् न यतै।
मोटो हो आलु निस्क्यो है, कस्तो राम्रो पो निस्क्यो आलु त।
ए बाहिर निस्क्यो।
अब ओगल्न आँट्यो।
के को ओगल्छ, कसले लाउनु लाग्यो त अनि तातोले
तातोले
अनि बिस्तारो खानु पर्दैन, हम्म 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 गर्दा अनि ए साइली चिया कि जाँड बनाऊ
त्यत्रो चोक्टा। मिठोसँग खान्छ त्यो केटी, ए केटी भन्छ भतिज, मिठोसँग खान्छ यो भतिज भन्नु खोजेको केटी भन्दो रहेछ कि।
खानु।
केटी
लाइन पनि कहाँ गयो हो,
खै कता गयो
लाइन अघि बिहान डेटिङ गएको छ।
कति बेला गयो?
बिहान 5:30 6 बज्न आँटेको थियो ल। होइन होइन 5:30मा गएको।
म त मस्तै सुतेँ सुतेँ।
मेरो यो घडीको ब्याट्री सिधेछ नि,
शनिबार आइसक्यो त, किन
चलेन।
खोइ हो देखो भन्दै पर्छ,
सुर्ता गर्नुहुन्छ? मम्मीले आज एउटा नयाँ कुरा सिकाउनु भयो, फकिर भनेको नाङ्गो अरे, लुगा नलाएको। मलाई थाहा थिएन फेरि फकिर भनेको के भनेर।
देखो तमासा देखो भन्छ नि त, अरू देख्नेले चाहिँ उसले भन्दैन।
ओहो मम्मीलाई थाहा रहेछ त हौ फकिर। ए हाम्रो मकै त रहर लाग्दो पो देखिँदो रहेछ त, राम्रो पो देख्दो रहेछ है।
अन्त दिने एक बेर टुङ्गालेर आफैले
ओहो यहाँ टाउको ठोकाउनु भयो।
कत्रो राखेको छ त्यो डोरी त सानो बेसी टुटिहाल्छ झर्दैन।
नयाँ चाहिँ झर्दैन,
मम्मीले चाहिँ यहाँ भुटे भात भुट्दै हुनुहुन्छ।
तर यताउता हेर्नै हुँदैन, उताको लगेर म त
यो चाहिँ भतिज र म खानुपर्छ भुटे भात चाहिँ। ल के हुँदैन,
उताको लोकल यताको बजारे हो।
ए उता पनि मदिसे नै हो।
खानुपर्छ अब।
नि।
मलाई जिउ दुख्छ नि, गोड्दै काट्दै गरेको
अहिले बिहान पो जिउ दुख्छ। हिजो त मैले गरेको थिएँ नि त, गरेको थिइनँ भन्छु।
त्यो चाहिँ कमालो हुन्छ बरु, त्यो गोडिराखेको झन् साह्रो हुन्छ नि।
साथीहरूको त गोडेको पनि
अब चाहिँ बिउ उखाल्न थालेको मैले। यो चाहिँ जरुवा नराखी उखाल्ने हो, जति हातमा आउँछ त्यति बङ बङ उखालिदिने हो, त्यही भएर सजिलो छ। यो अस्ति गोडेको फेरि, त्यही भएर नि धेरै कष्ट लाग्दैन खासै। यहाँ चाहिँ पापाहरूले एक गाराको एक टुक्रा उखालिसक्नुभयो, मैले एक गाराको अलिकति उखालिसकेँ।
आधी गाह्रो।
मौसम चाहिँ यस्तो छ आज, पुरै फगी फगी खालको। दिउँसो चाहिँ फेरि भाउजू र म चाहिँ कोदो रोप्नु जानुपर्ने, भाउजू अर्को भाउजूको माइली भाउजूको गएर कोदो रोपेर आउनुपर्ने। अहिले चाहिँ हामी यति चाहिँ उखालिसक्छौँ कि भन्ने हाम्रो दाउ हो, हाम्रो अठोट हो। यो त्यहाँदेखि उता मैले गोडेँ, यहाँदेखि यता पापाले गोड्नुभयो, फेरि उता फेरि मैले गोडेँ, त्यस्तो भएको अस्ति। कुखुराहरू चाहिँ फेरि राँगाको थलोमा मलमा चाहिँ किन यिनीहरूलाई चाहिँ उन लाग्दैन क्या हो नि? बाबा यो कुखुराहरूलाई पनि उ लाग्नुपर्ने त हौ, बर्कुवा हिलोले खानुपर्ने क्या त्यसलाई पनि।
खुट्टामा जुत्ता छ नि त उसको।
थैत तरिका आगोले पोलेर खुर्काउँदा त खुर्किँदैन कहिलेकाहीँ, त्यस्तो खालको कपडा छ नि त तिनीहरूको।
हो त्यस्तो छ, अनि त्यही भएर लाग्दैन।
मेरो पिरा हो यो, तर म यसमा हाफ मात्रै अट्छु।
त्यो मरेको आधी उधी चाहिँ फ्याँकिने नि
मैले यति उखालेँ, कति मुठा? 1 2 3 4 5 5 है, 5 भनेछु। 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। प्याक गर्नु बित्तिकै आइहाल्ने क्या। अब चाहिँ यसले मार भनेर आइहाल्ने।
50
ती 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 हाम्रो कुखुराहरू फेरि यस्तो छ। म त एकचोटि हाम्रो खेत पो जानु मन लाग्यो त।
अहिले बेल भए सबै हरियो भयो।
खेत यो मुनि के?
ए
यो मुनि हाम्रो खेत छ नि, हेर्नु नि कस्तो भयो, कति भयो नगएको।
किन जानु? आजै चाहिँ जानु त, सोइसो बिउ काटौँ न, गएर आउनु अनि फोन पुऱ्याएर बिउ।
ल अब चाहिँ खाना खाने हो। म पनि माथि ब्याड बिउ खालेर आइसक्यौँ, अब परमा जानु छ, त्यही भएर खाना खाने। खाना खाएर चाहिँ परमा जानुपर्ने फेरि। भाउजूहरूले चाहिँ खाइसक्नु भएछ कि खाँदै हुनुहुन्छ हो? सकेको पो, सकेको पो। के हो यो, चाना मात्रै छ त?
के लाउनु त अनि मुन्टा लाउन पनि मन नपर्ने।
कस्तो चाना त्यहाँ मसला छ, नुन छ, तेल छ, के के छ।
हिजो करेलाको मुन्टासँग भुटेको कान्छालाई बिमार भएर।
त्यस्तो बेमजै त होइन। ए पाप जेठा नै हुनु म त फेरि को हाँस्छ भन्छु नि फेरि। चाहिँ हामी घरबाट माइली भाउजूको परमा हिँडेको, परमा गएर खन्ने कि रोप्ने हो त्यो चाहिँ थाहा छैन, अब गएर थाहा हुन्छ। रोप्नुको लागि चाहिँ हात दुख्छ होला भन्ने हो, अनि फेरि खन्नुको लागि चाहिँ खासै त्यस्तो हुँदैन।
खन्नुको लागि ढाड
खन्नु त अब ठुलो गाह्रो छ,
ठुलो गाडा त रोप्ने भए
ठुइ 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 होइन, खुइ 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 खनेर एकछिन बिसाउनु पाइन्छ नि त। अस्ति सुर्कामा धेरैजना हुँदा चाहिँ गाह्रो भएको हो क्या,
आज धेरैजना छैन।
हो र।
आज भनेको भुटेको बुढी, म, अर्जुन, भुटेको बुढी, म, अर्जुन, नानी,
अर्जुन आज स्कुल आएन क्या?
नानी आएन होला हौ।
अब चाहिँ हामी गएर भाउजूले चाहिँ किलो सार्नुपर्ने हो भन्नुहुन्छ, होइन क्या हो?
आएको किन आएको हौ साँच्ची? ढिलो भएकै छैन।
यस्तै हो गाउँघर, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ होइन, रिसाउनु पाउँदैन। हाम्रो गाउँ हो है फेरि। यो चाहिँ तोसीगोम गाउँ हो। पहिला हाम्रो घर उता थियो अरे, पहिला हामी त्यहीँको बासिन्दा अरे भन्छन्। त्यसपछि सरेको यो मुनि, पहिरोको डरले यो मुनि सरेको, त्यहाँबाट पनि पहिरोको डरले फेरि यो माथि सरेको। हामी त 3 ठाउँ सरिसक्यौँ।
अब चाहिँ कहीँ सर्दौँ।
आज चाहिँ अर्जुन र म खन्ने अरे, अर्जुन भतिज र म चाहिँ खन्नुपर्ने अरे होइन। अनि हाम्रो चाहिँ मेलो यहाँबाट यहाँसम्म ल्याउने, अनि आफू आफू खन्दै जाने तल्लो र माथिल्लो, फेरि माथिबाट ल्याउने के, बुझ्यो? जाउँ हो कि यसरी ल्याइने हो, उताबाट पहिला होला हौ। जाउँ दाजु।
के खालका माठारो भन्नुहोस् र गोरु।
अर्जुन भतिजले चाहिँ यहाँ खन्दै हुनुहुन्छ। अब अर्जुन भतिजको चाहिँ अस्ति भर्खरै लेटेस्ट बर्थडे पनि गयो, अनि हामीले बर्थडे पनि खायौँ, केक पनि खायौँ, मिठो भयो। भाउजू चाहिँ आउँदै हुनुहुन्छ भर्खरै
कसरी आउनु? कति
काँटा लिएर आउनु न हौ।
मेरो ओडा पर्छ।
अर्जुन छ है त्यहाँ, लिएर आउनु न हुन्छ। खोइ मेरो छाक झन्डै खन्यो उता।
के भएछ अरे?
अर्जुन र मैले चाहिँ यहाँसम्म खन्यौँ, पर छन् रोप्ने, यहाँसम्म खन्यौँ, अब बिसाउने, अनि फेरि यहाँ पुग्छन्, ऊ त्यहाँसम्म खन्ने बिसाउने, होइन त भतिज? ठिक छ। अनि त्यहाँबाट चाहिँ यो माथि लगाएर थाल्ने, अनि सक्ने फेरि पर लाने, 3 बजे सकिन्छ भन्छन् त हौ। यो गाह्रो मात्रै भनेको होला नि।
छिरो खानु
को त्यसो भन्ने?
भाइ बहिनीको छिप्पै रोमी गमी भाइ बहिनी ठ्याम्पेरी म मेलो र ठिक भए पनि
ए कति अमिलो,
अब म पनि खाएर आएको।
अमिलोको राजा रहेछ त। बदला खाने दाखाले वा त कस्तो अमिलो अमिलो। यस्तो पहेँलो छ तर नि अमिलो छ, कस्तो अमिलो छ।
बुझ्यो बुझ्यो खानु।
हामी चाहिँ यहाँ अब काँक्रा खान आँटेको।
मलाई जस्तै
यो काँक्रा चाहिँ फटाक्सीदेखि आएको हो।
फटाक्सीबाट ल्याएर माइली भाउजू पनि कहीँ छैन होइन भन्दै यत्रो दिएको थियो, मैले त्यही नै लिएर आएको काटेर।
फटाक्सी को माइली भाउजू भनेको?
अब माइली भाउजू यहीँ छ। अँ खाउँ। कति ल्याएको थियो, एउटा दियो, त्यसरी सोधो।
धेरै नधुने।
यो कोसेली हो।
छिटा
मेलामा काँक्रा त चुपचाप खाइन्छ नि होइन?
खानु पनि भात लाग्दैन।
उसले त हात धुँदा धुँदा त हामी सक्छहरू छौँ।
कृषि गर्छ नि।
फिसेको
कृषिको
कसरी थाहा पाउनुभयो?
सेतो हुन्छ नि,
सेतो करेप करेप, सेतो करेप करेप।
लोकल चाहिँ हरियो हुन्छ।
मेरोमा पनि छ हौ, भर्खर फल्दैछ।
खुर्सानी
हो हो,
छ नि, कस्तो नहुनु त।
पोहोर टन्नै भएको थियो नि त्यति बेला त।
ए कान्छाले आन फोटो खिचेको छ, कम्ती थियो त।
कसो तपाईँको रोपाइमा होइन पोहोर खान आएको म किन नि भाउजूकै रोपाइँको दिन नि सकेपछि उता गएर काँक्रा खाएर आएको।
हो कि
ए अँ
के के गर्दा हौ? जस भाउजूको कोदो रोप्दा कोदो त रोप्न होइन।
हाम्रो मिलन आउँ खाने भन्दै थियो, काँक्रा खान आइज भनेको हेर्दै थियो, हेरेको अरे ढल्यो कि क्या।
भेन आएको छ भने त नि।
अब चाहिँ हामी यहाँ
फोटो मेरो चाहिँ उको अर्को एकमै हो।
मेरो मुखमा आयो पानी। यो चाहिँ यसलाई के भन्छ अर्जुन?
अमिलो।
अमिलो र खोर्सानी होइन? अर्जुनले पनि हान्नु आँटेको छ यहाँ। हानिदेऊ भतिज।
हात फोहोर बनाइहाल्यो।
ओइ ओइ हेर अनुहार।
हाम्रो त हात यस्तो छ, कसरी खाने?
म पनि खान्छु।
ए साँच्ची यो भन्दा यो राम्रो हुन्छ रहेछ नि त।
कुन राम्रो दिएको रे?
मेरो भिडियो भइरहेछ।
हामी त स्याम टु स्याम।
अब यो त ठुलो रहेछ।
यो सबै फुटे चाहिँ बिगारिदियो। अब यो लाउनु भयो त सबै लुगा पुछेकोमा।
पुचे है।
सानो दाजु पी
दिम दिम छिटो खाऊ है, तितो हुन आँटेको।
अगाडि नै थुक सक्छ यो, खानुभन्दा अगाडि थुक सक्छ।
लु खानु खानु। थुक्क कति भारी थुक दिएछ त। थोरै निस्केको भए पो रहेछ थुक पनि भाउजूको। नानीले चाहिँ मजाले खान्छ जे कुरा नि। दाजुले ढिँडो मजाले खाँदो रहेछन् फेरि स्वादले।
खाँदा त को नानी यति राम्रो हातले खाँदा त मिठो हुँदैन त नि।
चाइ भयो के यो? आमामा कत्रो खुर्सानी हालेको सक्दौ न।
ओइ
झन्डा चाहिँ घोल्थेँ पछि भराइदिएँ को जहाँ गरेर भन्ने
सक्दौ न।
अमिलो हो कि तितो हो कि के हो?
तितो तितो पनि
खाइसकेपछि
तितो नि मलाई मात्रै भयो कि भन्छु नि, यहाँ चाहिँ चुपचाप खान्छन् अरू चाहिँ। अनि खाइदिनु खप्पै भाउजू खान्नौ।
तितो हुन्छ।
मसला सिधाइसक्यो।
म एक लट चाहिँ मिलनले खान्थ्यो होला नि, बोलाउनु न।
आउँदैन रहेछ के
ल खाऊ।
अलिक। ए
ओ कति धेरै लगाएको यो खानु तपाईँले।
खोइ त चम्मेस भएन के।
अर्कोले फेरि नुन हेरौँ। ए खोर्सानी अब चाहिँ हामीले सक्यौँ, अर्जुन भतिज र म चाहिँ, अर्जुन भतिज र म चाहिँ आजको मेलो सकियो। अब खाजा खाने अनि घर जाने। हामीले चाहिँ खन्ने दुईले चाहिँ सकियो, रोप्नेहरू चाहिँ उतापट्टि रोप्दै हुनुहुन्छ, उतापट्टिको सकेर खाजा खाने रे। हामीले चाहिँ सकेर खाजा खाने भनेर डुङ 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 नबिसाई खनियो दुईजनाले। म चप्पल लिन जाँदैछु, चप्पल लिएर आउँछु, खाजा खाने। त्यसपछि अब टाइम रह्यो भने के गर्ने हो, यहाँ बिउ पनि उखाल्नु पर्ने, नपुग्ने भन्ने छ। बिउ उखाल्नु हेल्प गरिन्छ कि घर कुदिन्छ। नाम चाहिँ बिच्छी हो, यसले चिलो भने चाहिँ यसको बुट्टा बराबरको, यसको जति पनि काँडा छ त्यो बराबरको बुट्टा बस्छ। कान्छी खाजा खाएको हो? स्कुल गएर आएको आज? के के पढ्यो स्कुलमा
के के भन्नुभयो सुनाउनु त?
सुनाउनु त मलाई।
A B C D E S T U V W X Y Z.
good, ओहो, अनि डापालु हो, डब्लु, ल डब्लु भन्नु ल।
W.
अनारको भन्नु त फेरि।
आज चुटिन्छ यो। आजको पुरी चाहिँ चुटिने सम्भावना छैन, साथीलाई लाग्न सक्छ चुटेर कुइनाले। भाउजूले चाहिँ मकै कहाँबाट चोरेर ल्याउनु भएछ अरे?
होइन है, हाम्रै पर।
मास्लो बारीको, जे होस् त्यो बारीको मकै चोरेर ल्याउनु भयो अरे।
आफ्नै बारीको मकै खाने।
आफ्नै बारीको मकै हरियो। हाम्रोतिर चाहिँ लगभग सकिसक्यो यो पछुवा मकै भएकोले यो मकै चाहिँ अब हामी खानुपर्छ होइन त भाउजू?
खानुपर्छ।
ने लु लक्का चम्ची नि त्यस्तो मिठो गोलो चम्ची।
भाउजूले चाहिँ पोल्दै हुनुहुन्छ त्यहाँ। अघि मैले खाएर फालिदिएको एउटा। नि कान्छी जिया हो, जिया ल जिया खाइदिनु, खाइदिनु जिया।
पनि चम्ची त धेरै थियो के।
ए ए त्यसरी त होइन नि त, ल अब देखिएन नि त कसरी खा खा। आज चुटिँदैन है जिया, हो त्यो आज चुटिँदैन।
धन्यवाद।
कति चुट्यो यति?
खै ऊ समाति दिदी।
बाहिर दिँदै होला।
दाँत ठिक छ?
मम्मी तरकारी न आलु न तिमीहरू थापेर ल्याइदिनु।
ए
आलु दिनु अरे।
कान्छा छिटो तान्नु न।
चेप्चे रहेछ मकै।
कान्छी छोरीलाई
मलाई यो
अन्डा फ्राई गरेको जस्तो देख्दो रहेछ नि।
खाँदै ऊ खाँदै ए के अरे चिल्लो हो क्या त्यसको चिल्लो। अब
यता आउँदैन।
आज चुटिँदैन जिया त्यो।
घाम
लु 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 लु, कति चुट्यो? यति चुट्यो अहिले चाहिँ। ठिक छ ठिक छ। दाँत चाहिँ यता नखसोस् है रोटीमा ल।
बेलमी हौ।
आज जियाको दाँत चाहिँ पुरीमा खस्छ जस्तो लागिरहेको छ म।
सबै उतै फुकेर आउनु पर्दैन, सबैसँग
भाउजू बिरामी भएकोले गर्दा जाँड नखाने रे। फेरि अर्को भाउजूलाई आइसकेको छ। तानिदिनु भाउजू तन तन, एक लट तानिदिनु तन तन।
त।
यो चाहिँ फेरि हाम्रो संस्कार है, केही नलागोस् भनेर।
उता दिनु
पड्किनुहुन्छ है कसलाई?
उता दिनु न।
ए भाउजूले नि जाँड तान्दै हुनुहुन्छ।
बेलनी नि खै।
ल जाउँ ल जाउँ। पुरी र रोटी खानुपर्ने, एउटा मात्रै खाने भाउजू म त।
खानु न।
अँ
खानेलाई लगाइदिनु।
ए लेन त
उता खानेलाई लगाइदिनु। भतिलो कति राम्रो हो।
कसले खाने?
के हो?
के
छैन।
ल
आलु छ त, खायो
अब अघि जियाले जस्तो चुडाउनु खोजौँ।
पेनिक।
चिउरा चाहिँ चिउरा
यो चाहिँ धन्न उनी रहेछ। अघि जियाको त गाँठेँ, अब फेरि हेरौँ है जियाको।
दुईजना खाउँ ल, यति यति ल, पछि खाने।
खाँदै खाँदै कति फुकाउँदै लाउँदै गरेको हौ भन यसो छोपेको रे।
लाबर भइरहेछ।
अब चाहिँ घर आइपुगेँ म। अनि पापाले रक्सी खाँदै हुनुहुन्छ, उस्की निनीले पठाइदिनु भएको अरे काठमाडौँबाट। अनि मम्मीले स्याउ
स्याउ खाएको, काठमाडौँको स्याउ तगडा हो।
स्याउ खाँदै हो कि चलो। मिठो रहेछ रक्सी हुस्की,
हुस्किराख्यो रङले
ठिक लाग्यो। गलेको बेला आज चाहिँ टक्क हुस्की खानु पाएँ पापाले।
गलेको बेला पाकेको केरा भेटाएको।
टक्क हुस्की खानु पायो पापाले। निनीलाई धेरै धेरै धन्यवाद।
पछि जाँदा के लगिदिनु? सिकुटी।
सिकुटी। अब तपाईँ कहिले जानुहुन्छ, सिकुटी कहिले हुन्छ भन्ने भयो त। अब चाहिँ हामी सुत्नुपर्छ, भोलि फेरि हाम्रो आफ्नै कोदो रोप्नुपर्ने।
तुलसीको पनि दिन, तुलसीको पनि दिनको दिएर पुग्छ।
भोलि आफ्नो आफ्नो ड्युटी छ, कसैको बिउ ओसार्ने, कसैको जोत्ने, कसैको खाजा बनाउने। भोलि चाहिँ हामी के बनाउँदैछौँ रे खाजा मम्मी?
मकै।
उसिनेको मकै फ्राई गरेर, फ्राई होइन झानेर हामी भोलि खाजा दिँदैछौँ र भोलि खाजा खाँदैछौँ।
झोल पनि लाउने है।
झोलसँगै कसरी लाने?
झोल त नलैजाउँ होस्, त्यत्तिकै। अनि खोर्सानी चाहिँ यति यति पिस्नुपर्छ है मम्मी, यति म पिसौँला नि, के छ र।
म चाहिँ सक्दिनँ है कान्छा पिस है।
मेरो भोलि खासै काम पनि हुँदैन होला, त्यही भिडियो खिच्ने यताउता खाजा साजा ल्याउने होला।
म त एक ढेँडी पिल्छु।
आजलाई यति नै बिदा माग्न चाहन्छु। आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै हामी चाहिँ बिदा लिन चाहन्छौँ। मम्मीले बाई बाई भन्नुहुन्छ, बाई बाई भन्नु न।
के भन्दै बाई बाई भन्नु, बाई बाई मात्रै भन्नु, बाई बाई।
ल।